जम्मा यी चार युग मिलाउँदा 43,20,000 वर्ष हुन्छ। कति? अब आजका नानीहरूले 43 नै बुझ्दैनन् नि त, समस्या त त्यहाँ पो छ त। नानी हो, 43 भनेको 43 हो। 43,20,000 वर्षको चार युग हुन्छ। यस्तो चार युग जब 72 चोटि घुम्छ यसलाई एक मन्वन्तर भनिन्छ। 14वटा मन्वन्तरको एउटा कल्प हुन्छ। एक कल्प भनेको ब्रह्माजीको एक दिन हो, एक कल्पको एक रात हुन्छ। र यी 14वटा मन्वन्तरमा विभिन्न प्रकारले भगवानले अवतार धारण गर्नुहुन्छ। एउटा मन्वन्तरमा भगवानले हरि अवतार धारण गरेर गोहीसँग युद्ध गर्दै गरेका गजेन्द्रको उद्धार गरिदिनु भयो। त यो परम पावन कथा प्रसङ्गलाई विस्तारसँग परीक्षितले सुन्न खोज्दा शुकदेव वर्णन गर्नुहुन्छ। आमा, त एउटा त्रिकुट नामको पर्वत रहेछ। के नाम थियो? त्रिकुट। त्रिकुट नाम गरेको पर्वत, जसको नजिकै एउटा सरोवर थियो। सरोवर यानि पोखरी। यो त्रिकुट पर्वतमा एउटा हात्ती बस्थ्यो जसको नाम थियो गजेन्द्र। के नाम थियो? भन्नु, सबैले भन्नु, नव निन्द्रा लाग्छ। गजेन्द्र नामको यो हात्ती जो यति बलशाली थियो, आहा, उसको गन्ध सुँघ्नाले मात्र ठुला ठुला बाघ भालु सिंहहरू भाग्ने गर्थे। उसलाई आफ्नो बलको खुब घमण्ड थियो। अनेक परिवारहरू थिए, पत्नीहरू धेरै थिए, छोरा छोरी अनेक ठुलो परिवार थियो। जब त्यो विशाल हात्तीको परिवार निस्कन्थ्यो सबै डराउँथे। ऊ राजा जस्तो गजेन्द्र बडा घमण्डको साथमा बस्ने गर्थ्यो। हजुर सुन्नु, यो कथा तपाई हाम्रो कथा हो। आज गजेन्द्र गर्मीको समयमा सारा परिवारलाई लिएर सरोवरमा, तालाबमा जल क्रीडा गर्न, स्विमिङ गर्न गएछ। सुन्ने कथा। प्रेमसँग पानी पिएर पानीमा स्नान गर्दैछ। त्यति नै बेला आमा त्यो पानीमा एउटा गोही बस्दो रहेछ, ग्राह। त्यो ग्राहले गजेन्द्रको खुट्टामा समातेछ। गजेन्द्रले देख्यो सानो किरा छ, यसले के नै नाप्छ र, म यति विशाल बलको स्वामी, यति बलवान छु म, एउटा गोहीले मलाई के बिगार्छ, उसले वास्ता नै गरेन, ऊ त मस्तीमा खेलिरहन्छ। एकछिनमा त्यो गोहीले धेरै जोडले समातेर गजेन्द्रलाई पानीभित्र डुबाउन खोजेछ। गजेन्द्रले विचार गर्छ यसमा धेरै बल रहेछ, अब यसलाई म मेरो तागत देखाउँछु, कति बल छन् ममा। तब त तानेर सिधै किनारसम्म पुर्याएछ गजेन्द्रले। गोही पनि बडा बलवान थियो, उसले पनि तानेर डुबाएछ गजेन्द्रलाई। सुन, तानातान गरी गजेन्द्रले तानेर किनार पुर्याउँछ, गरी गोहीले तानेर पानीमा डुबाउँछ। धेरै बेर यो तानातानी चलिरह्यो। बिस्तारै बिस्तारै गोहीको बल पानीमा हुनाले बढ्दै गयो, गजेन्द्रको बल घट्दै गयो, घट्दै गयो। अब बिस्तारै ऊ युद्ध गर्न नसक्ने भएछ। तब आफन्त याद आएछन्, ए श्रीमती, ए छोरा आइज बचा, मलाई यसले मार्न आँट्यो। तब सारा परिवार आए, सुँडमा सुँड मिलाए, खुब तान्न थाले। तर यो ग्राह बडा बलवान रहेछ, यसले तानेर सारा परिवारलाई नै डुबाउन लाग्यो। तब सारा परिवारले विचार गरेछन्, यसको चक्करमा फस्यौँ भने यो त जान्छ जान्छ, सँगसँगै हामीलाई पनि लान्छ।
त्यसै कारण यसलाई मर्न छोडिदिउँ भनेर सारा परिवारकाहरू भागेछन्। गजेन्द्र भन्छ, अरे कहाँ जान्छौ, पर्ख पर्ख, तिमीहरूको लागि मैले नै हो ठुला ठुला सिंहसँग लडाइँ गरे, ठुला ठुला बाघसँग लडाइँ गरे, के गरिन तिमीहरूको रक्षा गर्न? जब सुख थियो वरिपरि थियौ, आज दुःखमा छु, एक्लो छु, कालसँग लड्दैछु, छोडेर नजाओ। बार बार गजेन्द्र भन्छ, तर कसैले सुनेन नामा, सब गए। अब एक्लो भयो गजेन्द्र, सारा परिवारले उसलाई मर्न भनी छोडिदिएछ। सुन्नै कथा, कतै यो कथा तपाईको कथा नहोस् नि आमा, सुन्नु। सारा परिवारले एकान्तमा मर्न छोडिदियो। अब पहिला त उसलाई बलको घमण्ड थियो, तर उसको बल काम लागेन, बलको घमण्ड सकियो। उसलाई परिवारको घमण्ड थियो, मेरी श्रीमती, मेरा छोरा, मेरा नाति सब छन्, एक सा एक छन्, तर ती सबै सबै दुःखमा एक्लै छोडेर सब भागे। त्यो परिवारको घमण्ड पनि सकियो। अब त गजेन्द्रको न बल छ, न जन छ, न केही छ। अब ऊ हारेछ, नितान्त एक्लो भयो। अब मनमा नै विचार गर्छ, जुन परिवारको लागि मैले यति दुःख गरे, यति कष्ट गरे, लाग्थ्यो दुःखमा साथ दिन्छन्, तर यी संसारका सबै नाता गोता स्वार्थी रहेछन्, कोही दुःखमा कसैले साथ दिँदैन रहेछ। अब के गर्ने? तब गजेन्द्र मनमा नै विचार गर्छ, आहा दुःखमा त साथ भगवानले नै दिनुहुन्छ, सुखमा दुनियाँवाला सब वरिपरि हुन्छन्, तर जब दुःख आउँछ नि तब त भगवान नै एकमात्र साथी हुनुहुन्छ। तब त गजेन्द्रले सारा कुरा छोडिदिएछ, दुनियाँलाई बिर्स्यो। आज गजेन्द्र भगवानलाई पुकार्दैछ, हे पालनहारे, हे भगवान, तपाई बिना अब मेरो यो जगतमा कोही नै छैन। थिए नाता गोता बन्धु बान्धव खुब थिए जब सुख थियो, तर दुःख आउन साथ सब यी स्वार्थी परिवार भागे। यो दुःखको दलदलमा हे प्रभु म एक्लै फसेको छु, हे भगवान मलाई बचाउनु, अब मेरो हजुर बाहेक अरू कोही नै छैन। आज गजेन्द्र आँखाभरि आँसु बगाउँदै आहा ग्राहसँग युद्ध गर्दै गर्दै भगवानलाई पुकार्दैछ।
ओ पालनहारे निर्गुण और न्यारे, तुमरे बिन हमरा कोनो नहीं। ओ पालनहारे निर्गुण और न्यारे, तुमरे बिन हमरा कोनो नहीं। तुमरे बिन हमरा कोनो नहीं। हमरे उलझन सुलझाओ भगवन, तुमरे बिन हमरा कोनो नहीं। तुमरे बिन हमरा कोनो नहीं। चंदा में तुम ही तो भरे हो चांद भगवन ये जीवन तुम ही ना सवारोगे तो क्या कोई सवारे। ओ पालनहारे निर्गुण और न्यारे, तुमरे बिन हमरा कोनो नहीं। हमरे उलझन सुलझाओ भगवन, तुमरे बिन हमरा कोनो नहीं। तुमरे बिन हमरा कोनो नहीं। जो सुनो तो कहे प्रभु जी हमरी है उलझन, दुखी जन को रक्षा दो, हारे नहीं वो कभी दुख से। तुम निर्बल को रक्षा दो, रह पाए निर्बल सुख से। भक्ति को शक्ति दो, भक्ति को शक्ति दो। जग के जो स्वामी हो, इतनी तो अर्ज सुनो। हे पथ में अंधियारे, दे दो वरदान में उजियारे। ओ पालनहारे निर्गुण और न्यारे, तुमरे बिन हमरा कोनो नहीं। हमरे उलझन सुलझाओ भगवन, तुमरे बिन हमरा कोनो नहीं। तुमरे बिन हमरा कोनो नहीं। तुमरे बिन हमरा ओ पालनहारे। ओ पालनहारे, तुमरे बिन हमरा कोनो नहीं। तुमरे बिन हमरा कोनो नहीं। तुमरे बिन हमरा कोनो नहीं।
आज गजेन्द्र पुकार्दैछ, हे भगवान, हजुर बिना अब कोही नै सहारा छैन। जब सारा दुनियाँले ठुक्राउँछ, भनिदिनु राधे राधे। जब सारा दुनियाँले ठुक्राउँछ तब भगवानको नाम नै काम आउँछ। सुन्नु आमा, जब सारा दुनियाँले धोका दिन्छ तब भगवानकै प्रार्थना, उनैको भजन, उनैको कथा कीर्तन काम आउँछ। आज प्रेमसँग त्यो सरोवरमा लड्दै गरेको, मर्दै गरेको, एकान्त एक्लो भएको गजेन्द्रले आज श्याम सुन्दरलाई पुकारेछ। वैकुण्ठसम्म आवाज गयो। सुन्नु आमा, भक्तको पुकार सुनेर भगवान कति छिटो आउनुहुन्छ बचाउन। दुनियाँले ढिलो गर्छ, अनेक बहाना बताउँछ, तर प्रभुले ढिला गर्नु हुँदैन। यदि पुकार दिलबाट निस्किएको छ भने मेरो प्रभु आएर बचाउनुहुन्छ। आज गरुडलाई तयार पार्नुभयो, गरुडमा चढ्नुभयो भगवान, शङ्ख चक्र गदा पद्म धारण गरेर जसै वैकुण्ठबाट हिँड्न लाग्नुभयो र त्यो माता कमलायनी लक्ष्मीले आएर हात समातिन्, हे भगवान कता हिँड्दै हुनुहुन्छ? हेर्नु, आमाहरूलाई चाहिँ अपडेट चाहिँ भगवानले पनि दिनै पर्छ। तब भगवान भन्न चाहनुहुन्थ्यो हाथी बचाउन जाँदैछु, तर भगवानको गति यति तीव्र थियो, हात चाहिँ माताले सुन्नु भएछ, थी भन्दा त गजराजको अगाडि भगवान प्रकट हुनुभएछ। हात पकड कमला कहे कहाँ जात ब्रजराज, हातो कमला ने सुनी और थी सुनी गजराज। भगवान थी भन्दा त गरुडारूढ भएर शङ्ख चक्र गदा पद्म लिएका भगवान जब प्रकट हुनुभयो, गजेन्द्रले देखेछ मेरो प्रभु आउनुभयो। डुब्न लागेको गजेन्द्रले सुँडले एउटा फुल उखालेछ अनि भगवानको चरणमा त्यो पुष्प चढायो। भगवानले हातले सुँडलाई समातेर माथि तान्नुभयो अनि सुदर्शन चक्रले ग्राहलाई दुई टुक्रा पारेर गजेन्द्रको उद्धार गरिदिनु भयो। बोल हरि भगवान की गजेन्द्रको दुःखलाई हरण गर्नाले भगवानको नाम हरि रह्यो।
जय हो।
हरि यानि हरति इति हरि, जो भक्तको दुःखलाई हर्नुहुन्छ, जो भक्तको कष्टलाई हर्नुहुन्छ, आपत्ति र विपत्तिलाई हर्नुहुन्छ, त्यसैले भगवानलाई हरि भनिन्छ। आज गजेन्द्र भन्छ, भगवान बोलाएको थिएँ मैले, दुःखमा थिएँ म, प्रार्थना गर्ने म, तर आएर पहिला उद्धार गर्नुभयो यो गोहीको। यो त उल्टा भयो। यसले भजन पनि गरेन, यसले पूजन पनि गरेन, यसले कुनै प्रार्थना गरेन, तर यसकै पहिला गति राम्रो भयो, यसैको उद्धार भयो। यो कुरा मैले बुझिनँ भनेछ। सुन्नु, गम्भीर कुरा छ। तब भगवान भन्नुहुन्छ, हेर गजेन्द्र, यसको उद्धार पहिला भयो, तिम्रो बादमा हुँदैछ, यसमा रहस्य छ। म मेरा भक्तको कल्याण पछि गर्छु। ध्यान दिएर सुन्नु आमा, भगवान भन्दै हुनुहुन्छ, म मेरा भक्तको कल्याण पछि गर्छु, तर जो मेरो भक्तको चरण समातेर शरणमा आउँछ उसको पहिला उद्धार गरिदिन्छु। जसले मेरो चरण समात्छ उसको कल्याण पछि हुन्छ, तर जसले मेरो भक्तको चरण समात्छ नि उसको पहिला उद्धार हुन्छ। आहा, आज गजेन्द्रलाई भक्तिको आशीर्वाद दिएर यी भगवान अन्तर्धान हुनुभयो। यो गजेन्द्र पूर्व जन्ममा इन्द्रद्युम्न राजा रहेछ। ऋषि अगस्त्यलाई प्रणाम नगर्दा ऋषि अगस्त्यले हात्ती हुने श्राप दिनुभएछ। अनि यो जो गोही छ, यो चाहिँ हुहु नाम गरेको गन्धर्व रहेछ। के नाम रहेछ? Who who. गन्धर्व भनेका इन्टरटेनमेन्ट डिपार्टमेन्टका हुन्। सुन्नु, नाच्छन्, गाउँछन्, हँसाउँछन्, यी देवताहरूका यी कलाकार हुन् गन्धर्व। त्यसमा दुईजना गन्धर्व छन्, हाहा र हुहु। के के नाम हो? हाहा र हुहु। यिनीहरूको काम नै हँसाउने, अनि नाम नै हाहा र हुहु। एक दिन नारदजी नदीमा स्नान गर्दै हुनुहुन्थ्यो, त्यही नदीमा यो हुहु नाम गरेको गन्धर्व पानी भित्रभित्र नुहाउँदै रहेछ। नारदजीलाई देखेछ, मजाक गर्न मन लागेर गएर च्याप्पै खुट्टामा समात्दैछ। नारदजीको सातो गयो, गोहीले खायो भनेर हतार हतार भागेर बाहिर निस्किँदा हाँस्दै निस्केछ। भन्नु नारदजी आयो मजा। तब नारदजीलाई क्रोध आएछ, हेर सन्तको अपमान गरिस्, तँलाई गोही बन्ने बडा शोक रहेछ, श्राप दिन्छु जा गोही नै हुनु परोस्। आँसु बगाएछ, हे महात्मा, गल्ती त गरे ठिक छ, तर गल्ती पनि सोचेर गरे। मैले हजुरको शिर पक्रेको होइन, साधुको चरण नै त पक्रे। साधुको चरण समात्दा पनि श्रापै मिल्छ भने अब के गर्ने हामी? तब नारद भन्नुहुन्छ, यसरी नै चरण समातिरहनु, एक दिन भगवानलाई भेट्छस् बाबु। त यो जो कथा छ, यो कथा तपाई हाम्रो कथा हो। त्रिकुट पर्वत भनेको यो संसार हो, त्रिगुणमय संसार। गजेन्द्र भनेका तपाई हामी सबै के हौँ? गजेन्द्र हौँ। जसरी गजेन्द्रलाई अहंकार थियो आफ्नो बलको, हामीलाई पनि हुन्छ थोरै बहुत अहंकार त। के सोचेको, यति सम्पत्ति छ, त्यहाँ जग्गा छ, जमिन छ, गाडी छ, घोडा छ, घर छ, अनि परिवारको घमण्ड त हामीलाई झन् कति हो कति। मेरो छोरो फौजमा छ, पैसो पठाउँछ, खुब घमण्ड हुन्छ। तर हजुर, जसरी गजेन्द्र आफ्नो परिवारसँग सरोवरमा खेल्दै थियो, हामी पनि खुब खेलिरहेका हुन्छौँ संसार सागरमा। तर एक दिन आमा गोहीले हामीलाई पनि समात्छ है, सुन्नु ध्यानसँग। गोहीले गजेन्द्रको कहाँ समातेको थियो? खुट्टामा। गोही भनेको काल हो आमा, यो कालले हामीलाई पनि खुट्टामै समात्छ। कसरी भन्नु त, कसरी थाहा पाउने कालले समात्यो भनेर? 40 नागेपछि घुँडा कटकटी खान्छ नि, खान्छ भन्नु त। चेयरमा बस्ने आमाहरू भन्नु त, चेयरमा किन बस्दैछौँ, घुँडा दुख्छ नि त। त्यो कालले समातेको हो, गोहीले समातिसकेको छ। अब हात्ती र गोहीको लडाइँ, घरि गोहीलाई तानेर हात्तीले किनारामा पुर्याउँछ, घरि गोहीले हात्तीलाई डुबाउँछ। यसरी कालसँग युद्ध चलिरहन्छ। कालले पहिला घुँडामा समात्छ अनि पहिलो घन्टी पहिलोचोटि डुबाउँछ भनेको यहाँनिर सेतो फुल्छ, पहिलोचोटि डुबायो। अब हामी पनि हात्ती हो नि त, कहाँ कमी छौँ? दोकानमा जान्छौँ, काली मेहेन्दी ल्याउँछौँ, दलेर कालो बनाइदिन्छौँ। ए नानी हो, हल्ला नगर, कालो मेहेन्दी हिजोआज त सातै रङको सप्तरङ्गी बोकेर हिँड्छन्। इन्द्रेणी हो कि कपाल हो, कन्फ्युज हुन्छ। घरिघरि मलाई पनि जोस चल्छ कि फेरि आमा बुढेसकालमा के नक्कल पार्नु भनेर गर्दिनँ, भनिदिनु राधे राधे। त पहिलो घन्टी बज्छ, पहिलोचोटि गोहीले डुबाउँछ, यानि यहाँ सेतो हुन्छ। मानौ भन्दैछ कालले, हेर केटा कालो काम खुब गरिस्, अब सेतोतिर लाग भन्दैछ। अब सफा हो, मन पवित्र बना, भजन गर, गलत काम नगर। तर कालो लगाइदिन्छौँ, पुरा इग्नोर। हामी हात्ती हौँ नि त, किनारमा ल्याइहाल्छौँ गोहीलाई, फेरि गोहीले तान तुन पारेर फेरि भित्र लान्छ, डुबाउँछ। कसरी थाहा पाइन्छ भन्दा आँखा जान्छ, धमिलो धमिलो हुन थाल्छ। छोरा मान्छे आउँदैछ कि छोरी आउँदैछ चिनिँदैन, गोहीले डुबायो आमा। हामी पनि हात्ती हौँ, बजार जान्छौँ, चस्मा लगाउँछौँ, फेरि किनारमा। अब अर्कोचोटि गोहीले लगेर डुबाउँछ। यो अनारको दाना जस्तै दाँतको लहर हुन्छ नि, सब फुस्किन्छ। अनि त दाँत फुस्केपछि उच्चारण पनि हुँदैन। नानी बाबु, आहा के भन्ने, बुढी आमा बाबालाई भन्नुपर्छ राम भन्नु त भन्दा राम भन्न सक्दैनन् र आम भन्छन्। स्याल बस्ने ओडार जस्तो हुन्छ सारा मुख। तर हामी हात्ती हो नि त, कहाँ हार्छौँ गोहीसँग? जान्छौँ डेन्टिस्टकोमा अनि पुरा जबडा नै लाउन पाइन्छ हिजो आज त। च्याप्पै समायो, खप्पै लगायो, मकै चबायो, अनि सुत्ने बेलामा खोलेर राख्यो, बिहान उठ्यो सुसेला पार्दै दाँत मोल्दै। ए नानी हो, हल्ला किन गर्दैछ या? अलिकति नानीहरूलाई हल्ला गर्न नदिनु ल। राधे राधे। हाम्रो पनि युद्ध कालसँग चलिरहन्छ, अनेक युद्धहरू हुन्छन्।
तर जति नै हामीमा बल भए तापनि, जति नै संसाधनहरू भए तापनि कालको अगाडि कसैको दाल गल्दैन। जब कालले आफ्नो सारा शक्तिलाई लिएर आउँछ, हाम्रा सारा शक्तिहरू सकिन्छन्। जो घमण्ड हुन्छ बलको त्यो सकिन्छ, जुन परिवारको घमण्ड हुन्छ आमा त्यो सकिन्छ। हामीलाई लाग्छ कि परिवारवालाले दुःखमा साथ दिन्छन्, तर जसरी हात्तीलाई एक्लो बनाएर मर्न छोडिदिएका थिए, यी संसारका सबै नाता गोता स्वार्थी हुन्छन्, कसैले साथ दिँदैनन्। तपाईको जो बलको घमण्ड छ त्यो चकनाचुर हुन्छ, तपाईको जुन धनको घमण्ड छ त्यो चकनाचुर हुन्छ। आमा, दुनियाँ सबले घुस लिन्छ, तर कालले कुनै घुस लिँदैन। तपाईको सम्पत्ति पनि त्यहाँ काम लाग्दैन, तपाईका परिवारले पनि केही गर्न सक्दैनन्। अस्पतालमा भर्ती हुन्छौँ, डाक्टरले भनिदिन्छ 30 लाख लाग्छ, अनि बाबा जाति हुनुहुन्छ, आमा जाति हुनुहुन्छ। छोरालाई त इच्छा हुन्छ, बुहारीलाई यसो हेर्छ, बुहारीले यत्रो आँखा फुकालेर हेर्छे, खर्च गर्छस् नि 30 लाख, नाति पढ्छ पनाति पढ्छ, 30 लाखमा त हामी कहाँ पुग्छौँ, यो बुढियामा खर्च गर्दा सारा 30 लाख यो बुढिया त जान्छे जान्छे, हामीलाई पनि बर्बाद गर्छ। सारा दुनियाँ यस्तै स्वार्थी हुन्छ। त्यसै कारण यी सारा दुनियाँलाई आफ्नो नमान्ने, म अस्ति नै निवेदन गर्दै थिएँ, आफ्नो भगवान नै हुन्, यो सत्य हो, अरू सब दुई दिनका साथी हुन्। सुन्नु ध्यानसँग, सम्बन्ध भगवानसँग जोड्नु। बलको पदको खुब घमण्ड हामीलाई हुन्छ। हेर्नु, दुःखमा भगवानले नै साथ दिनुहुन्छ, न तपाईका परिवारले न तपाईको सम्पत्तिले, केहीले पनि साथ दिँदैन। उदाहरण हेर्नु द्रौपदीको। आहा, दुशासनले लुट्नको लागि चुल्ठोमा घिसार्दै घिसार्दै ल्यायो। आहा, रजस्वला भएकी थिइन् द्रौपदी, एउटा वस्त्रमा सारा केश फुकेका थिए। द्रौपदीले विचार गरिन्, अरे म पाण्डवकी पत्नी हो, के सोचेको यो दुशासनले? मेरा युधिष्ठिर, भीम, अर्जुन, नकुल अनि सहदेव जस्ता वीर पतिहरू छन्, जसको एक गर्जनामा सारा देवताहरू पनि युद्ध गर्नदेखि डराउँछन्। यस्ता पतिहरू हुँदा हुँदै मैले के को डर? आहा, हात जोडिन् द्रौपदी, हे युधिष्ठिर, हे महाबली भीम, हे अर्जुन, मलाई बचाउनु, यो दुशासनले मलाई लुट्दैछ। तर जुवामा सारा हारेका पाण्डवहरूले एक शब्द बोल्न सकेनन्, सबैको शिर झुक्यो। द्रौपदी विचार गर्छिन्, जुन पतिहरूको यति मलाई अभिमान थियो, गुमान थियो, घमण्ड थियो, आहा, ती पतिहरूले पनि मेरो दुःखमा साथ दिएनन्। त पितामह भीष्मतिर हेर्छिन्, हे पितामह बचाउनु, तर पितामहले पनि बचाएनन्। गुरु द्रोण चुप्प लागे, कृपाचार्य चुप्प लागे। द्रौपदी विचार गर्छिन्, यी सब स्वार्थी रहेछन्, दुःखमा कसैले साथ दिँदैन रहेछ। तब विचार गरिन्, म पनि क्षत्रिय राजाहरूकी पत्नी हुँ, द्रुपद पुत्री हुँ, म आफ्नो रक्षा स्वयं गर्न सक्छु। तब त द्रौपदीले साडी दाँतले टोकिन्, हातले समातिन्, तान दुशासन कति तान्छस्। आहा, दुशासनको त्यो भुजाहरूको बल अनि द्रौपदी अबला नारीको बल कहाँ मिल्छ? द्रौपदी आफूलाई बचाउन खुब खोजिन्, तर उसका सारा बल सकिए। आज द्रौपदी सबैदेखि हारिन् आमा। न बलले साथ दियो, न परिवारले साथ दियो। आज दुःखमा द्रौपदीको कोही छैन। आज द्रौपदी विचार गर्छिन्, हारेको सहारा त भगवान नै हो। तब जो हातले साडी समातेकी थिइन् छोड्दिन्, ए प्रभु मेरो लाज अब हजुरको हातमा। दुई हात उठाइन् द्रौपदीले, पुकारिन्, हे कृष्ण, द्वारिका वासिन गोपी कृष्ण गोपी जनप्रिय कौरवै परिभूतां मां किं न जानासि केशव। हे केशव, यो कौरवहरूले मलाई लुट्दैछन्। हे प्रभु, हजुर त आफ्नो भक्तको दुःख देख्न सक्नुहुन्न, मलाई आएर हे प्रभु बचाउनु। जसै दुई हात उठाएर द्रौपदीले पूर्ण समर्पित भएर सारा दुनियाँलाई छोडेर, आफ्नो भरोसा छोडेर, सारा आफ्नो भार हर जिम्मा भगवानलाई द्रौपदीले सुम्पिएर पुकारिन् नि आमा, तब दुनियाँले आउन ढिला गर्यो, पाण्डवहरूले बचाएनन्, पितामह चुप्प लागे, गुरु द्रोण चुप्प लागे, तर मेरो प्रभु चुप्प लाग्नु भएन। आहा, भगवानले वस्त्र अवतार धारण गर्नुभयो अनि वस्त्रको दान गर्नुभयो। दुशासन तान्छ तान्छ तान्छ, भगवान वस्त्र दिइरहनुहुन्छ। खेच त खेच दौ भुज थाके होन न दिन उघारी। आहा, तान्दा तान्दा दुशासनका भुजाहरू थकित भए, पसिना पसिना भयो, सारा असन व्यसनहरू अस्तव्यस्त भए। तब हारेर दुशासन लडेछ भुइँमा। आहा, बाफ रे बाफ, यो नारी बिच सारी है कि साडी बिच नारी है, नारी की ही सारी है कि साडी की ही नारी है। त भन्नुको अर्थ दुःखमा साथ दिने भगवान नै हो आमा। तपाई जति नै दुनियाँलाई आफ्नो मान्नु होइन गुरुजी, हाम्रा त कस्ता राम्रा छन् भन्नु। म स्वयंले भोगेको सुखमा सबै राम्रै हुन्छन्, दुःखमा कोही काम लाग्दैनन्। लेखेर राख्नु, एक दिन त थाहा हुन्छ सबलाई, कोही काम लाग्दैनन्। भगवानको भजन काम लाग्छ, भगवानसँग सम्बन्ध गाँस्नु आमा, दुःखमा रुन दिनु हुँदैन भगवानले। भनिदिनु राधे राधे। सरोवरस्ति संसारो गजेन्द्रो जीव उच्यते, ग्राह काल कलयति भक्त्या जीवो विमुच्यते। यो संसार सरोवरमा तपाई हामी सबै गजेन्द्र हौँ, हात्ती हौँ, खेलिरहेका छौँ, कालसँग युद्ध चलिरहन्छ। यदि मुक्ति चाहनुहुन्छ भने भगवानको भक्ति गर्ने, भगवानसँग प्रेम गर्ने, त्यसैले नै तपाईलाई बचाउँछ भन्ने।